कृष्णचयन इच्छुकलाई सम्झाउन मद्दत मिलोस्, त्यसबाट केही प्रेरणा मिलोस्, त्यसबाट केही सिकियोस् भन्ने दृष्टिकोणले यो पुरस्कार या सम्मानका कार्यक्रमहरू पनि राखिएका छन्। सबै राम्रो हो। र कृष्णचयन इच्छुक वास्तवमा दाङको मात्रै होइन, साहित्यिक, राजनैतिक, पत्रकारिताको दृष्टिले संसारमै उल्लेख्य व्यक्तित्वको रूपमा तपाईँ हामीले स्वीकार गरिसकेका छौँ। र उहाँको जसरी निधन भयो त्यो निधन पनि यति दुःखद, त्यति अवसादपूर्ण रह्यो कि त्यसबाट हामी सबै स्तब्ध पनि भएका छौँ। अब यिनी कुराहरू आफ्नो ठाउँमा छँदैछन्। अब सवाल मुख्य कुरा के हो भने हामी आज जहाँ यहाँ उपस्थित भइरहेछौँ, राजनैतिक व्यक्तित्वहरू पनि यहीँ हुनुहुन्छ र पत्रकार साथीहरू पनि यहीँ हुनुहुन्छ। तर मलाई कता कता अब यो सबै कुरा गुनासो गरिरहन पनि मन लाग्दैन, त्यो केही पनि नबोलेर हिँड्दाखेरि पनि कता कता अप्ठ्यारो जस्तो पनि लाग्छ। वास्तवमा हामी अहिले धेरै हाम्रो मुलुक धर्मराएको अवस्थामा व्यक्त गरिँदैछ कि हाम्रो मुलुक बडो चलायमान छ, दोलायमान छ, बडो अस्थिर छ। आजै मैले एकजना राप्रपाका अध्यक्षको इन्टरभ्यू सुनेको थिएँ। अब 100 वर्षको त्याग, तपस्या, बलिदान, सङ्घर्षबाट जनताको त्यो हामीले थाहा पाएदेखि आजसम्मका ती सबै कुरालाई एकातिर पन्साएर अब यो भएन, यो यसलाई यो संरचना, यो पद्धति, यो सबैलाई उल्ट्याउने किसिमबाट फेरि ज्ञानेन्द्रलाई स्थापित गर्ने, मैले अहिले शब्द बिर्सेँ, ज्ञानेन्द्रलाई फर्काउने आशयको वक्तव्य उहाँले दिनुभयो र उहाँले धेरैबाट हामीलाई सहयोग मिलिसकेको छ भन्ने खालका कुरा पनि भन्नुभयो। पार्टीहरूका मान्छेहरू पनि व्यक्तिगत रूपमा हामीसँग कति सामेल भइसकेका छन् र उनीहरू बोल्न नमिलेको हो पनि भनिरहनु भएको छ। त्यो सुन्दाखेरि मलाई के लाग्यो भने कहाँ हामीले बिरायौँ त, अब उनीहरूले किन भने के गरे, अब त्यो आफ्नो ठाउँमा होला, हामीले कहाँनिर बिरायौँ, के गरेर गल्ती गऱ्यौँ र यो अवस्था सिर्जना भयो। हामी एउटा ठुलो भुमरीमा, त्यो आजको त्यो इन्टरभ्यू परेर मात्रै भने होइन, यतातिर केही महिनादेखि लगातार देश बर्बादीतिर गइरहेको, देश अन्यलमा पुगिरहेको, देश अस्थिर भइरहेको, सम्पूर्ण कुरा भताभुङ्ग छताछुल्ल हुने अवस्थामा र अनेक किसिमका अप्रिय कुराहरू मात्रै सुन्दाखेरि बडो मन कस्तो कस्तो हुन्छ, कहाँ कसलाई के भन्ने, कसलाई कसको आलोचना गर्ने। वास्तवमा 8 दल मिलेर यो देशमा ठुलो मिहिनेत गरेर जस्तो तस्तो भए पनि कमी कमजोरीको बावजुद एउटा संविधान आयो, गणतन्त्र स्थापित भयो र मान्छेहरूका अब खास गरेर पत्रकारिता क्षेत्रमा त हामीले पढ्ने, लेख्ने, बोल्ने पूर्ण स्वतन्त्रता पाएका छौँ। हामीलाई त कुनै किसिमको रोकटोक छैन, हामीलाई त पुगेकै जस्तो लाग्छ। अब राजनीतिक दृष्टिकोणले भन्ने हो भने गणतन्त्र जस्तो सैद्धान्तिक रूपले उच्चतम संस्था अथवा विचार दर्शन संसारमा अहिलेसम्म उदय पनि भएको छैन। तर हाम्रो अवस्था किन यति नाजुक भयो भन्दाखेरि यहाँ हामी मात्रै दोषी छैनौँ, हाम्रो भूगोल, हाम्रो परिस्थिति, हाम्रा छिमेकीहरू र हाम्रा सोचाइहरू, हाम्रा कमी कमजोरीहरू सबै व्यापक व्यापक धेरै कुराले गर्दाखेरि हामी अगाडि बढ्न नसकेको अवस्था आज छ। अब यस्तो बेलामा निराशाका मात्रै कुरा गर्ने अथवा बढ्ता आशा गरेर के के नभयो भने जसरी कुरा गर्ने त्यो पनि ठिक जस्तो लाग्दैन। आफ्नो तर्फबाट हामीले के गर्नुपर्ने हो भन्ने कुरामा प्रत्येक व्यक्तिले सोच्नुपर्छ जस्तो लाग्छ। त्यो 8 चाहिँ सम्झौता अनुसार जुन हामी अगाडि बढेका थियौँ त्यसमा सबैको सहमति थियो। त्यसमा पछि आएर हाम्रा स्वार्थहरू टक्राए, स्वार्थहरू बाझे, वर्गीय स्वार्थहरू टक्राए। त्यसले गर्दाखेरि हामी यो देशको अवस्था यस्तो भएको हो। न अन्यथा हामी त्यही अडानमा, लोक गणतन्त्रको अडानमा अझै पनि हामी रहन सकेको भए यो अवस्था पनि हुन सक्ने थिएन। किनभने हाम्रा स्वार्थ बाझ्न थाले, हामी परस्परमा आपसमा सत्ताको लागि लुछाचुँडी गऱ्यौँ। हामीले कम्तीमा हाम्रा सङ्कल्प जो थिए, संविधानमा उल्लेख गरिएका मानव अधिकारका कुरा मात्रै पनि हामीले तिनलाई पालना गर्ने दायित्वतिर हामी सबै मिलेर अगाडि बढ्न सकेको भए यो स्थिति पनि आउने थिएन। त विविध कारणले आजको अवस्था अत्यन्त मलाई पनि चिन्ता जस्तो लाग्छ। हामी जस्ता मान्छे पुरानो जङ्गली अवस्था भने पनि हुन्छ, एउटा कस्तो भने चाहिँ गोठाले जीवन, एउटा गोठाले जीवनबाट हामी यो अवस्थामा आइपुगेका छौँ। मलाई थाहा छ, हामी साना साना धेरै जस्ता मान्छेहरू गोठाला जान्थ्यौँ र पहाडतिर या यहाँ दाङतिर त्यो गोठाले जीवन त्यसबाट यता आइसकेपछि केही भएन भन्न पनि नमिल्ने, केही भयो भन्दाखेरि फेरि यो एउटा अन्यल, यो अराजकता, यो अस्थिरता, मान्छेहरूको चाहिँ स्वार्थी प्रवृत्ति, अब सस्ता शब्दमा घुस भ्रष्टाचार, अब यिनी के के हुन्, त्यो यो सब हटाउनको निम्ति यो हामीमा त्यो निष्ठा, त्यो समर्पण, त्यो लगाव एकदम घट्दै गएको जस्तो लाग्छ। अब अहिले पनि अब कृष्णसेन इच्छुकको बारेमा धेरै कुरा भन्यौँ, तर हाम्रा धेरै साथीहरू हिँडिसक्नुभयो, एक डेढ घन्टा पनि बस्न सक्नु भएन। त्यो पनि एउटा मैले त्यो टिका टिप्पणी गरे होइन, कामले जानुभयो होला। तर के छ भने हामीमा धैर्य, अलिकति अडान, आफ्नो सङ्कल्प, निष्ठाप्रति समर्पण भावको पनि कमी हो जस्तो लाग्छ। कसैलाई केही भन्न पनि मन लाग्दैन, सन्तुष्टि पनि छैन। सबै हामी के मनमोहनजीको यहाँ उदाहरण आयो, असल मान्छे, बिपीले पनि त्यही भन्थे, असल मान्छे, मनमोहनले पनि त्यही भन्नुभयो, असल मान्छे। उहाँहरू वास्तवमा आफ्नो निष्ठामा असल मान्छे हुनुहुन्थ्यो, तर हामी असल मान्छे हुन सकेका छैनौँ। हाम्रा नेताहरूलाई कत्रा कत्रा आरोप लागिरहेछन्, हेर्नुहोस् त कति लाजमर्दो अवस्था छ देशको। अब यो सबै बर्बादी देखेपछि लोक गणतन्त्रका विरोधीहरूले मौका पाउनु स्वाभाविकै हो। अब हामी त, म त आफूलाई थोत्रो मान्छे जस्तो मान्छु, तपाईँहरूले बोलाउनुहुन्छ आउन नाइ भन्न पनि सक्दैन, तर हिम्मत गरेर एउटा सङ्घर्षको मैदानमा, शान्तिपूर्ण सङ्घर्षको मैदानमा मुलुकलाई अगाडि बढाउनको निम्ति आफूलाई पुनः प्रतिबद्ध राख्नको निम्ति त्यो आँट पनि मैले कसैमा देखिरहेको छैन। सबैका आफ्ना आफ्ना गुनासो छन्, व्यवहार पुरा एकातिर, व्यवहार अर्कातिर जस्तो लाग्छ र आफूमा पनि त्यो दृढता, त्यो आँट, फिजिकल स्ट्रेङ्थ भन्छन् नि, अब त्यो आफूमा पनि नभए जस्तो लाग्छ। असरी एउटा दिगदारी गरेर बस्ने जस्तो अवस्था राजनीतिक रूपले मलाई त्यस्तो लाग्छ। तर म एउटा अत्यन्त आशावादी केमा छु भने चाहे ढिलो चाँडी जे होस्, लोकतन्त्र मर्दैन, गणतन्त्र मर्दैन, जनताको इच्छा मर्दैन, भौतिक विकास चरम अवस्थामा भइसकेको छ। अब हाम्रो मानसिक विकासको निम्ति, हाम्रो जुन मनोगत अवस्था सुधार्नको निम्ति जुन अभाव छ, जुन कमी छ, त्यो पनि क्रमशः पुरा हुँदै जानेछ। किनभने संसारको विज्ञानको प्रविधिको विकासले गर्दाखेरि हामीलाई त्यो ठाउँमा ल्याइदिइसकेको छ। यसकारणले जति छन् हाम्रा कमजोरी मात्रै हुन्। विज्ञान र प्रविधि, आजको राजनीति सम्पूर्ण बुझ्दाखेरि त हामी पछाडि सर्ने ठाउँै छैन। यसो भएको हुनाले फेरि पनि आशावादी बन्दै असल मान्छे निर्माणमा तपाईँ हामी लाग्न सकौँ, आफू असल बन्न सकौँ, अर्काको निन्दा, अर्काको चरित्र हत्या, अर्कालाई मात्रै दोष देख्ने, आफूको दोष केही पनि नदेख्न नसक्ने यो प्रवृत्ति कमी हुँदै जानेछ भन्ने कुरामा पनि मलाई विश्वास छ। हामी नत्र भनेदेखि त जुन देशमा काम हुन्न त्यही देशमा कुरा धेरै हुन्छ भनिन्छ। त अब हामी कुरा होइन, कामले, उदाहरणले, आफ्नो व्यवहारले आफूलाई प्रतिस्थापित गर्न सकौँ। मेरो हार्दिक शुभकामना छ। मलाई त्यो खै अब ऊर्जा नआएको हो कि धेरै कुरा भन्न कति हुन्छ मनमा, तर भनेर साध्य पनि छैन, सम्भव पनि छैन। र अब असल मानिस निर्माणको निम्ति तपाईँ हामी लागौँ, लोक गणतन्त्रको रक्षाको निम्ति साँच्चै भन्दा समर्पित हुन सकौँ, आफ्नो आफ्नो तर्फबाट सकौँ, यही शुभकामना व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै आजका सम्मानित पुरस्कृत प्रतिभाहरूको कदर गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।